कतारको रास लाफान औद्योगिक सहरमा रहेको ग्यास प्लान्टमा ठूलो विस्फोट भएको छ, जसमा परी 54 जना घाइते भएका छन् भने 18 जना बेपत्ता भएका छन्। कतारका अधिकारीका अनुसार रास लाफान औद्योगिक सहरमा भीषण आगलागीपछि विस्फोट भएको हो। अहिले आगो नियन्त्रणमा आएको छ। कतारको गृह मन्त्रालयले विज्ञप्ति जारी गरी विस्फोटमा 54 जना घाइते भएको र 18 जना बेपत्ता रहेको र उनीहरूको खोजी भइरहेको बताएको छ। मन्त्रालयका अनुसार विस्फोट प्राविधिक दुर्घटनाका कारण भएको हो। सार्वजनिक सुरक्षामा खतरा हुने कुनै ग्यास चुहावट भएको थिएन। गृह मन्त्रालयले भनेको छ, कतार अन्तर्राष्ट्रिय खोज तथा उद्धार समूह नागरिक सुरक्षा टोलीहरूसँग मिलेर बेपत्ता व्यक्तिहरूको खोजी गरिरहेको छ। कतारको घरेलु बजारमा ग्यास आपूर्ति गर्ने प्लान्टमा विस्फोटबाट कुनै क्षति भएको छ कि छैन भन्ने कुरा उल्लेख गरिएको छैन। यसैबीच एक प्रत्यक्षदर्शीले रोइटर्सलाई बताएअनुसार विस्फोटको ठूलो आवाज राजधानी दोहामा पनि सुनिएको थियो। तपाईलाई हाम्रो च्यानल सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र फलो पनि गर्न नभुल्नुहोला। हामी भने तपाईमाझ फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।